साइकोलोजीमा बायस भन्ने शब्द धेरैपल्ट प्रयोग हुन्छ। बायस भनेको हरेक मान्छेको कग्निटिभ बायसदेखि लिएर थुप्रै किसिमका बायस हुन्छ। त्यो बायस भनेको पनि मेरो स्वभाव अनुरूप, जस्तै म नेपाली भनेर जन्मिसकेपछि, हुर्किसकेपछि मैले संसारलाई विदेश ठान्छु अनि नेपाललाई मात्रै स्वदेश ठान्छु। त्यस्तै अरूले पनि आफ्नो देश बाहेक सबै विदेश ठान्छन्। जबकि सत्य के हो त भने यो पृथ्वीवासी हौँ हामीहरू, त्यसकारण यो पुरा धरती नै हाम्रो देश हो, किनकि परमात्माले हामीलाई देश दिएका होइनन्। तर हामी देशमा जन्मिन्छौँ किनकि देश बनिसकेको छ, बनाइसकेको छ। अब यहीँबाट मेरो देश महान र अरू देश जेसुकै होस्, यानि अरू देशभन्दा हाम्रो देश महान भन्ने पक्षपातपूर्ण भाव यहीँबाट जन्मिन्छ। त्यस्तै जातको कुरा गरौँ, त्यस्तै धनको कुरा गरौँ, पदको कुरा गरौँ, प्रतिष्ठाको कुरा गरौँ, मान्छेसँग हजारौँ कुरा जोडिएका छन् र त्यो हरेक कुराले उसलाई कुनै न कुनै गुणमा जोडिदिएको हुन्छ। त्यसकारण ऊ गुणातीत भएर संसारलाई हेर्न सक्दैन। त्यसरी हेर्न नसकेपछि के हुन्छ? सबैसँग बायस हुन्छ र बायस भएपछि हामीले परमात्मा जस्तो छ त्यस्तै बुझ्दैनौँ। अब परमात्मा जस्तो छ त्यस्तो भनेको बहुत सुन्दर कुरा के हो भने यो सारा सृष्टि नै परमात्मा हो भनेर बुझेपछि त समस्या सबै गयो नि, भय सबै गयो नि, चिन्ता सबै गयो नि, पीडा सबै गयो नि। यहाँ त अलग म अलग, हामी स्वदेशी त विदेशी, त गोरो म कालो, त सानो जातको म ठुलो जातको, यसरी विभाजन कोही कारणले गर्दा भय उत्पत्ति हुन्छ, ईर्ष्या उत्पत्ति हुन्छ, कम्पिटिसन उत्पत्ति हुन्छ। जबकि सबै परमात्मा भनेर छ्याङ्ग देख्यो भने सक्यो सबै कुरा। तर सबै परमात्मा भनेर छ्याङ्ग देखिँदैन, किनभने बायस छ, गुण छ, कि रजो कि तम कि सत्व गुण छ। अतः यो सबै गुणबाट पर यदि हुन सक्यौँ भने यही क्षणमा तत्कालै पनि मान्छे मुक्त हुन्छन्। जैन कथाहरू त्यस्तो हामीले धेरै सुनिसकेका छौँ कि सुन्यो कि मुक्त भयो। मुक्त भयो भनेको के हो? त्यो सूर्य आकाशबाट आइरहेको छ प्रकाशको रूपमा, तर बादलले छेकिदिएको छ। राजसिक बादल, तामसिक बादल, सात्विक बादलले। अनि त्यो बादल के को रूपमा प्रकट हुन्छ? मनमा विचारको रूपमा प्रकट हुन्छ। त्यसकारण भगवानले यहाँ क्लियर कुरा के भन्नुभएको छ भने प्रकृतिका तीन गुणले युक्त मेरो दैवी शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, किनकि यो तिनै गुण पनि परमात्माकै गुण हो फेरि। तर यो परमात्माकै गुण भए पनि यसले मूल परमात्मालाई छेकिदिएको हुन्छ। तर जो मेरो शरणमा पर्दछन् तिनीहरू भने यसलाई सजिलै पार गर्छन्। गाह्रो हाम्रो संस्कृतिको कारण, परम्पराको कारण, विचारको कारण, स्वभावको कारण, गुणको कारण यो बहुत गाह्रो छ, लगभग असम्भव छ। तर यो असम्भव बीचमा सजिलो के त भने जो मेरो शरणमा पर्दछन्। अब पुनः यहाँ चिन्तन गर्नुपर्ने कुरा, मेरो शरण भनेको प्रसङ्गवश सिधा त भगवान कृष्ण भन्ने अर्थ लाग्छ सिधा अर्थमा, तर कृष्णको अर्थ मेरो मनको शून्यता भनेर बुझ्यौँ भने त्यो शून्यता त सबैको समान हुन्छ। कृष्णको अर्थ शून्यता, यसको व्याख्या मैले धेरै अगाडि पनि गरेँ। मैले कृष्णलाई शून्यतासँग किन जोडेँ भने त्यसलाई बुझाउन अलिक सजिलो छ। जस्तै यो ग्लासमा पानी छ, त्यो पानी मैले फालिदिएँ भने पानीभन्दा महत्त्वपूर्ण कुरा आएर भरिन्छ, हावा। किनकि पानी बिना हामी 6-7 दिन बाँच्न सक्छौँ, तर हावा बिना 6-7 मिनट अगाडि नै मर्छौँ। पानीभन्दा हावा धेरै शक्तिशाली छ, धेरै महत्त्वपूर्ण छ। किनकि पानीलाई त ल ठिक छ, आज नभए भोलि पिउँला, भोलि नभए पर्सि पिउँला भन्न मिल्छ, तर हावा केही मिनटपछि नै हामीले हाम्रो प्राण पखेरु उड्छ। त्यसकारण मैले समातिरहेको जुन छ नि यो पानी बहुत महत्त्वपूर्ण कुरा त हो नि, तर त्यसलाई फालेपछि त्योभन्दा महत्त्वपूर्ण कुरा आएर भरिँदो रहेछ। हेर्दा त्यो खाली हो, फेरि आँखाले धोका खान्छ, फेरि आँखाले धोका खान्छ, त्यो खाली होइन, त्यो भरि नै हो। केले भरि? हावाले भरि। अब यो हावालाई पनि तानिदियौँ हामीले। जसरी हामीले सानो छँदा कलमलाई मुखमा हावा तानेर जिब्रो कलमको बिर्गोलाई अड्काउँथ्यौँ र गर्दाखेरि त्यो टुङ्रुङ टुङ्रुङ झुन्डिन्छ नि, बच्चाहरू सबैले खेलेको होला, मैले पनि खेलेँ, त्यसरी नै हजुरहरूले पनि खेल्नु भएको होला। केले तानेको? त्यहाँ गम छैन, सुपर ग्लु छैन, केही छैन। र केले तानेको छ? हावाले तानेको छ। हावाले होइन, खालीले, शून्यताले। त्यो शून्यता is the power या। कृष्णको मूल शब्द त कर्षण हो नि, कर्षण भनेको तान्नु। त्यसकारण कृष्णले सबैलाई तानेको देखाइयो नि, गोपिनीहरूलाई 16,108 रानी, यो सिम्बोलिजम हो। अनि मैले भन्दै आएको कुरा कि जब तपाईँले आफूलाई पाउनुहुन्छ या परमात्मालाई पाउनुहुन्छ, त्यसपछि तपाईँले केही पनि कुरा खोज्नु पर्दैन, सबैले तपाईँलाई खोज्दै आउनुहुन्छ। अब यो कुरा शून्यतासँग जोडेर हेर्नुहोस्, जब तपाईँ शून्य हुन्छ नि, पानी फाल्न साथ चाहिँ खाली भयो, त्यो खालीमा हावा त आएर बढिहाल्यो, तान्यो नि। तपाईँले हावा खोज्नु परेन क्या, हावाले तपाईँलाई खोज्छ। तपाईँ काम फालिदिने मात्रै हो पानी, किनकि तपाईँको बसमा पानी फाल्ने छ, फाल्दिनु। अनि यो पानी फाल्नु भनेको के त भने यो प्रसङ्गमा सर्वधर्मान परित्यज्य, सबै कुरा छोड्दे। छोड्दे भनेको मनले छोड्दे भनेको, तनले त जोडिरहेकै हुन्छ मान्छे, घर जोडिरहेकै हुन्छ, खाना जोडिरहेकै हुन्छ, तर मनले यो सबै कुरालाई त्याग्दे, कुनै मनमा आउने कुनै पनि कुरासँग तिमी नजोड। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वाम सर्व पापेभ्यो। त्यो पापको परिणाम पीडा हुन्छ, त्यो सबै पीडाबाट मुक्ति दिन्छु। तर तिमीले एउटा आँट गर्नुपर्छ, सबै कुरालाई छोडिदिने। त्यो सबै कुरामा यो बाहिरको कुराको कुरा होइन, त्यो बाहिरको कुरालाई जोड्ने विचार। सबै कुरा छोड्दे भनेर तपाईँले लुगासुगा सबै छोडेर जानु पर्दैन। त्यो सबै मेरो हो भन्ने जुन बोध छ नि, विचार, धर्म मेरो, जात मेरो, वर्ग मेरो, देश मेरो, स्वास्नी मेरो, लोग्ने मेरो, छोरा मेरो, छोरी मेरो, दुःख पर्दा दुःख मेरो, रिस उठ्दा मेरो रिस हो, ईर्ष्या हुँदा मलाई ईर्ष्या भयो, यो सबैलाई छोडिदिए। त्यो छोड्न साथ, जसरी पानीलाई छोड्न साथ के भयो, अटोमेटिकल्ली आएर हावा भरिन्छ। अब हावालाई पनि छोडिदियो भने त्यहाँ कृष्ण आएर बस्नुहुन्छ, कर्षण, अनि त्यसले सबैलाई तानिदिन्छ। त्यो जिब्रोमा अडेको त देख्नुभयो तपाईँले। अर्को भ्याक्युम क्लिनर छ अहिले घर घरमा, हावा त्यहाँको हावा तान्छ मसिनले, अनि खाली हुन्छ त्यहाँ। त्यो खाली भएपछि अगाडि जे जे आउँछ धुलो सबै तानिदिन्छ। धुलो मात्र होइन, जे अगाडि राख्यो जे राखे पनि तान्छ नि। सबैलाई तान्ने काम केले गर्यो त? Vacuum cleaner. किन भन्नाले जब खाली हुन्छ त्यहाँ पावर हुन्छ, त्यही कृष्ण। अब एउटा उदाहरण अझै रमाइलो दिउँ, रेलको उदाहरण। मैले अगाडि पनि उदाहरण दिइसकेँ। त्यो रेलका चक्काहरू जुन छ नि, फलामका चक्काहरू, पाङ्रा, त्यो पाङ्रालाई त्यो गुडिरहेको रेलमा ब्रेक लगाएर समात्नु पर्यो। तर त्यो पाङ्रालाई फलामको भएकोले त्यहाँ जुनैसुकै ब्रेक लगाए पनि त्यो सबै चाहिँ जल्छ, किनकि फलाम त तातिन्छ। रेल बनाउनु भन्दा पनि वैज्ञानिकहरूलाई त्यो रेलको ब्रेक बनाउनु धेरै गाह्रो भयो अरे। सिङ्गो रेल बनाइसकेको छ त रोक्ने कसरी? स्पिडमा गइरहेको हुन्छ। जस्तै गाडीमा त ब्रेक सुहरू हुन्छ नि, हो, रेलमा त्यस्तो ब्रेक सुले काम गर्दैन, त्यो भइदियो भने त्यही जल्छ घिस्रिएर। त्यसकारण वैज्ञानिकहरूले बल्ल बल्ल पत्ता लगाएको तरिका के त भन्नाले त्यो पाङ्रालाई भ्याक्युमले तान्ने रहेछ। एउटा चिज ब्रेक यसरी गएर जुन चाहिँ टक्क गएर जोडेपछि भ्याक्युम त्यसले त्यो पाङ्रालाई तानेर स्लो डाउन गर्दैछ, रेललाई रोकिदिन्छ, भ्याक्युमले तानिदिन्छ। त्यसकारण फेरि पनि हामीले बुझ्नुपर्ने, भगवान् कृष्णले मेरो शरणमा आऊ भन्दा धेरै मान्छे झुकिएर मूर्तिको शरणमा गए होलान्, मूर्ति बोकेर हिँडे होलान्। त्यसले त झन् बढी चाहिँ साम्प्रदायिकताको विचार ल्याइदिन्छ, टिको लाउँछौँ त्यसरी नै हामी कृष्ण भक्त भनेर, होइन? यही त सबै छोडो भनेको कृष्णले। सर्वधर्मान परित्यज्य इन्क्लुडिङ कृष्ण। अब भने बहुत गाह्रो ठाउँमा आयो। अब भने बडो यहाँ सर्वधर्मान परित्यज्य सबै कुरा छोडो भन्दा हामीले सबै कुरा छोडेर कृष्णलाई समातेर बस्यौँ भने कृष्ण हाम्रो बाधा बन्छ। Can you imagine it? किनकि कृष्ण भनेर त मूर्ति समाउँछौँ, कृष्ण भनेर विचार समाउँछौँ। अब जस्तै गीताको विचार छ, यो विचारै पनि त मनको बाधा बन्छ। मलाई गीताको बारेमा जति थाहा छ तँलाई थाहा छ, अनि हरेक कुरालाई त्यो विचारसँग मिल्ने भयो भने ठिक लाग्ने, त्यो विचारसँग मिलेन भने गलत लाग्ने। अब गीता र बाइबल जोड्यो भने कुरा मिल्दैन, गीता र कुरान तुलना गर्यो भने कुरा मिल्दैन, गीता र बौद्ध शास्त्र जोड्यो भने कुरा मिल्दैन। अनि यही मात्रै ठिक लाग्छ, किनकि भगवान्ले भन्नुभएको छ सबै छोड। अब सबै छोड मतलब कृष्ण पनि छोड, गीता पनि छोड। Can you imagine it? Ultimate कुरा। फेरि पनि यो ग्लासको उदाहरणले तपाईँलाई अझै कुरा बुझाइदिन्छु। मैले चाहिँ त्यो पानीलाई छोडिदिएँ भने पानीभन्दा महत्त्वपूर्ण कुराहरू त बस्छ। सबै कुरा छोड्यो, कृष्णलाई पक्रियो भने पनि म अघि पछि भन्दा बढी खुसी हुन्छु। ल सबै छोड्यो। जस्तै कति मान्छेहरू घर परिवार संसार सबै कुरा छोडेर धर्म समातेर बसेका हुन्छन्, चाहे त्यो क्रिस्चियन ननहरू, क्रिस्चियन फादरहरूको कुरा गरौँ या मुसलमानहरूको सन्तहरूको कुरा गरौँ या चाहिँ हिन्दूहरूको या बौद्धहरूको, छोडेका हुन्छन् उनीहरूले। त्यो छोडेर घर परिवार सारा कुरा छोडेर आश्रममा गएर बसेका हुन्छन्। त्यो बस्दा पनि घरमा भन्दा त बढी फाइदा हुन्छ। यानि यो पानीलाई फाल्न साथ हावा त त्योभन्दा फाइदाजनक कुरा आयो। तर सवाल पानी फाल्नु मात्र होइन, सवाल हावा फाल्नु पनि हो। आ गयो न लाइन पे। मान्छेले शास्त्र पढेर गुरुलाई सुनेर म्याक्सिमम गर्ने कुरा भनेको उनका पुराना बन्धन भनेर जो जे कुरा लाग्छ उसलाई त्यो त उसले छोड्छ। तर नयाँ बन्धन जुन छ नि, यानि गीताको कुरा भयो भने गीता स्वयं बन्धन बन्छ, कृष्ण भयो भने कृष्ण स्वयं। अब बौद्ध शास्त्र पढिरहेको भए बौद्ध शास्त्र या बुद्ध स्वयं बन्धन बन्छ, कुरान पढिरहेको भए कुरान स्वयं बन्धन बन्छ, अल्लाह स्वयं बन्धन बन्छ। एक चरणमा त्यो तारक हो, गजबको कुरा, एक चरणमा तारकै हो। यो नास्तिकहरू जसलाई केही थाहा छैन उनीहरूलाई त मोहम्मदले सिकाएका हुन्, एक चरणमा त पार पाएकै हो। बुद्धले एक चरणमा जुन दिएका ज्ञानहरू छन् त्यो एक चरणमा त सबैलाई सांसारिक मान्छेभन्दा माथि नै उठाइदिन्छ। जस्तै उदाहरण सुन्नुहोस्, दुनियाँभरका धार्मिक मान्छे, कुनै पनि धर्मका मान्छे र सामान्य मान्छे, जो मान्छेले धर्मलाई प्र्याक्टिस गर्दैन, तिनीहरूको बिचमा रिसर्च गर्दा के पाइएको छ भने जो नियमित रूपमा धार्मिक अनुष्ठानसँग, क्रियाकलापसँग जोडिएका हुन्छन्, मुसलमान कुरान पढेर जोडिन्छन्, नमाज पढेर जोडिन्छन्, हिन्दूहरू आफ्नै किसिमबाट पूजापाठबाट जोडिन्छन्। त्यसरी नियमित रूपमा जोडिने मान्छे नजोडिने भन्दा डिप्रेसनको शिकार कम हुन्छ। यो रिसर्च बेस्ड कुरा हो। अनि शारीरिक स्वास्थ्यको मामला पनि त्यो नियमित रूपमा धार्मिक क्रियाकलापमा संलग्न, कुनै पनि परम्परागत क्रियाकलापमा संलग्न मान्छेहरू उनीहरू कम बिमार पर्छन्, कम रिसाउँछन्, उनीहरू रक्सी खाँदैनन्, चुरोट खाँदैनन्, जाँड खाँदैनन्। भनेपछि त धेरै राम्रो भयो नि, राइट? यो लेभल मैले भने नि, यो पानीलाई फाल्दा हावा आउनु भनेको धेरै राम्रो कुरा हो, तर शून्यताको बाधा त हावा पनि हो, पानी मात्रै शून्यताको बाधा त होइन। यो फालेपछि भरिने हावा पनि हो, हावा पानीभन्दा काम लाग्यो भनेको मतलब मैले या हामी सबै आध्यात्मिक मान्छेले अहिले गीताको सन्दर्भमा हामीले गीता पढिरहेका छौँ, कृष्णको बखान गरिरहेका छौँ, यो त सात्विक कुरा हो नि। अनि भगवान्ले यहाँ भनिरहनु भएको छ त्यो पनि बन्धन हो। तर मान्छे कहाँनिर चुक्छन् भन्नाले उसले सबै फाल्छन् अनि सात्विकमा आएर चाहिँ जोडिन्छ। अघिभन्दा बेटर भयो, तामसिकभन्दा त धेरै बेटर, राजसिकभन्दा धेरै शान्त, तर ऊ अझै मुक्त भएको छैन, किनकि उनको अब अन्तिम बन्धन के सात्विक बन्धनमा गएर जक्डियो। चाहे तपाईँ कुरान पक्ड्नुहोस् या बाइबल पक्ड्नुहोस् या कुनै पनि सिद्धान्त, त्यो अन्धाधुन्द पक्रेर बस्छौँ नि हामीहरू, त्यो पक्ड्न साथ तपाईँलाई त्योभन्दा ठुलो केही पनि लाग्दै लाग्दैन। कुरान पक्ड्यो भने अरू सबै तपाईँलाई वाहियात लाग्छ, बाइबल पक्ड्यो भने गीता वाहियात लाग्छ, गीता पक्ड्यो भने धम्मपद वाहियात लाग्छ। त्यस्तै गुरुहरू एउटा गुरुमा एट्याच भइदियो भने अरू गुरु वाहियात लाग्छ। किन इमेजिन? अनि सिक्ने काम हामीले बन्द गरिदिन्छौँ, किनकि मलाई एउटै मात्रै ठिक लाग्यो, अरू वाहियात लाग्यो भने त म अरूबाट त सिक्दिनँ। जबकि जीवन भनेको नमरेसम्म सिक्ने प्रक्रिया हो नि। त्यसकारण जो मेरा शरणमा पर्दछन् भन्दा अब मान्छेले के बुझ्छन्, गीताको शरणमा कति मान्छेहरूले बाइबल फालेर सडकमा हरे कृष्ण भनेर नाचिरहेका छन्, बाइबल फालेर गीता समातेका छन्। कति मान्छेले फेरि गीता फालेर बाइबल समातेका छन्। अब कन्फ्युजन त यहीँबाट सुरु हुन्छ कि। एकचोटि विचार गर्नु, हाम्रै शताब्दीमा अब नेपालकै कुरा गरौँ, धराधर मान्छेहरू गीता फालेर या चाहिँ बौद्ध शास्त्र फालेर बाइबल समातेर हिँडेका बढ्दो छ त्यो सङ्ख्या, राइट? अब युरोपतिर हेर्नुहोस्, फेरि बाइबल फालेर हरे राम हरे कृष्ण भनेर नाच्नेहरू बढ्दो छ। अब गीता फाल्नु ठिक कि बाइबल फाल्नु ठिक भन्ने यो दुईवटा चिजलाई जोड्यो भने, यो दुईवटा घटना जोड्यो भने बल्ल चित्र आउँछ, यो दुवै वाहियात कुरा हो। वास्तवमा बन्धन भनेको पकड्नु बन्धन हो क्या, किनकि पक्रेर तपाईँ अलिकति फाइदा लिइसक्नुभयो, तपाईँले यो पानी फालेर हावा लिइसक्नुभयो, त्यसकारण तपाईँलाई के लाग्छ भन्नाले धेरै ठुलो उपलब्धि गरेँ जस्तो लाग्छ। तर मुक्तिको दशा, इन्लाइटनमेन्ट, समाधि, जीवनको अर्थ त त्यो हावा पनि फालिनुपर्छ। Then there is nothing, just power. हो, त्यही हो कृष्ण। तपाईँलाई मन पर्यो भने त्यो जिजस भन्नुहोस्, मन पर्यो भने त्यसलाई बुद्ध भन्नुहोस्, मन पर्यो भने तपाईँले त्यसलाई अल्लाह भन्नुहोस्, जे भने पनि हुन्छ त्यसलाई, त्यसको नामै छैन। त्यसकारण जे नाम दिए पनि हुन्छ। शून्यताको नाम के हुन्छ? नामै हुँदैन। नाम नभएकोले जे नाम दिए पनि हुन्छ। परमात्माको नाम के हुन्छ? केही पनि हुँदैन। यो त हामीले राखेको नाम हो। काम हुन्छ उसको, तर नाम चाहिँ हुँदैन। नाम त मान्छेले राख्ने हो। एउटा मान्छे रक्सी खाएर बडा मस्तसँग मातिरहेको हुन्छ है, मस्त भइरहेको हुन्छ। अब रक्सीलाई कसैले चाहिँ अल्कोहल भन्छ, रक्सीलाई कसैले एला भन्छ, रक्सीलाई कसैले सुरा भन्छ। अब नाम जे दिए पनि पिएपछि मातिने त एउटै हो नि। रक्सी खाए पनि मातिन्छ, सुरा खाए पनि मातिन्छ, एला खाए पनि मातिन्छ।
त्यसकारण नामसँग त कुनै कामै छैन। अब हामी कहाँ झुक्यौँ भन्नाले कृष्ण अलग, बुद्ध अलग, जिजस अलग, अनि त्यो अलग अलग बुझेपछि त यो अलग अलगका मान्छेहरूले परमात्माको बोध हुँदैन, किनकि परमात्मा अलग होइन। परमात्मा त आकाश जस्तो हुन्छ। नेपालीको आकाश अलग, अमेरिकन आकाश अलग भन्ने हुँदैन। आकाश सबैको साझा हुन्छ, हामी सबै आकाशै मुनि छौँ। देश अलग अलग छ, अमेरिका अलग छ, नेपाल अलग छ, अफ्रिका अलग छ, अस्ट्रेलिया अलग छ, अन्टार्क्टिका अलग छ, तर त्यसमाथिको आकाश अलग छैन। अब देश पक्रियो भने भिडन्त सुरु हुन्छ, अहिले पनि भइरहेको छ, त्यो जहिले पनि हुन्छ। यो भन्दा भन्दै युरोप भनेको धेरै विकसित भएको भनेर हामीले बुझिरहेको, यानि बौद्धिक रूपमा पनि नोबेल पुरस्कार जित्ने प्राय मान्छेहरू अमेरिका युरोपबाटै आउने। तर अहिले यो समयमा युरोपमा नयाँ समस्या सुरु भएको छ, नियो नात्सिजम, जो हिटलरको नाजीवाद छ, जसले चाहिँ आफूलाई सर्वश्रेष्ठ ठानेर यहुदीहरूलाई मार्ने जुन प्रक्रिया, अरूलाई सिद्ध्याउने जुन प्रक्रिया, जातिवाद, रङ्गभेद, जातिभेद, वर्गभेद, त्यो नियो नात्सिजम फेरि सुरु भएको छ। फेरि ठुल्ठुलो दङ्गा भइरहेछ युरोपमा। फेरि फ्रान्समै फ्रान्सको राज्य टुक्राउनु पर्ने भन्ने एउटा समूहले माग गरिरहेको छ। त्यो बढ्दो छ। फेरि पनि त्यो पुरानो किसिमका जुन पागलपन यो युगमा पनि दोहोरिरहेको छ। किन भन्नाले सबै यो टुक्रा टुक्रा टुक्रामा चाहिँ बाँच्न र टुक्रा टुक्रामा गर्व गर्न सिकाउने जुन परिपाटी छ, चाहे धर्मको नाउँमा, देशको नाउँमा, जातको नाउँमा, जे नाउँमा पनि, त्यो टुक्रा टुक्राले हामीलाई अन्ततः युद्धमा धकेल्छ। किनकि टुक्रा टुक्रा हुन त अलग म अलग। र शून्यमा आउनुहोस् त कोही पनि अलग, आकाशमा आउनुहोस् त केही पनि विभाजन हुँदैन। त्यसकारण भगवान् कृष्णले यो दिनुभएको सूत्र छ नि, प्रकृतिका तीन गुणले युक्त मेरो दैवी शक्तिबाट पार पाउन अत्यन्त कठिन छ। किन कठिन भनेको त भन्नाले, किनकि तिमी तामसिकबाट राजसिक हुँदै अन्ततः सात्विक कुरालाई समातेर यही हो अन्तिम कुरा भनेर अडिदिन्छौ, र त्यस्ता अडिनेलाई एउटा समूहलाई क्रिस्चियन भनिन्छ, अर्को समूहलाई हिन्दू भनिन्छ, अर्को समूहलाई बौद्ध भनिन्छ। यसरी दुनियाँमा 300 भन्दा बढी साना ठुला धर्महरू छन्। यी धर्महरूमा उपधर्महरूमा मान्छे विभाजित भइदिन्छ। सबै सात्विक हुन्, फाइदा पनि छ। सामान्य मान्छे जो प्र्याक्टिस नगर्ने मान्छेहरूभन्दा उनीहरूले फाइदा लिइरहेका छन्। त्यही फाइदाको आधारमा उनीहरूले आफ्नो वर्गलाई, वर्णलाई, धर्मलाई सर्वश्रेष्ठ मानिरहेका छन्। अन्ततः त्यसले तपाईँलाई अहङ्कारबाट मुक्त दिँदैन। मै ठुलो, मेरै ठुलो, मेरै गुरु ठुलो, मेरै धर्म ठुलो, मेरै शास्त्र ठुलो भन्ने यो म भन्ने भाव त प्रबल बनाइदिन्छ। त्यसकारण जो मेरा शरणमा पर्दछन् तिनीहरू भने यसलाई सजिलैसँग पार गर्न सक्छन्। अब मेरो शरण भनेको त्यो शून्यताको शरण। त्यो शून्यतामा पुगिसकेपछि मैले पूजा गर्ने कृष्ण र यो पूजा गर्ने मान्छे र पूजा गरिने पात्र दुवै एउटै भइदिन्छ। Can you imagine it? जसलाई म पूजा गर्छु र जसले पूजा गर्छ दुवै एउटै हो, शून्यता। त्यसकारण त्यो शून्यतामा पुगेपछि मात्रै, त्यो मनभित्रको शून्यतामा पुगेपछि मात्रै यो सर्वत्र सारा कुराहरू एउटै हो भन्ने कुरा ठ्याक्कै बुझिन्छ। त्यसकारण बुद्धले कुनै पनि ईश्वरलाई मानेनन् बौद्ध शास्त्रमा। उनले सिधै शब्द दिए शून्यता, शून्यवाद, किनकि शून्यतामा नै पूर्णता छ। ओम पूर्णमद पूर्णमिदं, ओम पूर्णमद, त्यो पूर्ण छ परमात्मा। पूर्णमिदं, यो पनि पूर्ण छ। पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यानि त्यो पूर्णबाट यो पूर्ण जन्मेको, पूर्णमा पूर्ण झिक्दा पनि पूर्णै बाँकी रहन्छ। यदि पूर्णको भाषा बुझेन भने शून्यको भाषा बुझ्नुहोस्। हिसाब त पढेकै हो स्कुलमा। शून्यमा शून्य चाहिँ जोड्दा कति हुन्छ? शून्य हुन्छ। शून्यमा शून्य घटाउँदा कति हुन्छ? शून्य हुन्छ। त्यसकारण परमात्मा त्यो शून्य हो र त्यो शून्यबाट हामी शून्य जन्मेका हौँ। हामी दुवै जोड्दा पनि शून्य हो, घटाउँदा पनि शून्य हो। यसको बोध, यो शून्यताको बोध, यो पूर्णताको बोध एउटै कुरा हो। यही जीवनको धन्यता हो। त्यसकारण भगवान्ले बहुत सजिलै भन्नुभयो, यदि तिमी राजसिक तामसिक अब त्यसलाई छोडेर सात्विक सात्विक भनेर हिँड्छन् नि मान्छेहरू, त्यसैमा जक्डियो भने त्यो सात्विकभन्दा ठुलो बन्धन अरू केही पनि हुँदैन। पुराना चाहिँ अरूले बाँधिएका सिक्री त फालेर आउँछन् मान्छेले विद्रोह गरेर, तर आफैले बनाएको सुनको सिक्री भने फाल्न सक्दैन। यो सात्विक बन्धन भनेको आफ्नै बन्धन हो। गीताभन्दा ठुलो केही छैन, कृष्णभन्दा ठुलो केही छैन भन्नु, या बुद्धभन्दा कोही ठुलो छैन भन्नु, या बाइबलभन्दा कोही ठुलो छैन भन्नु, त्यही सात्विक बन्धनका बन्दीहरू हुन्। यी सबै बन्दीहरू एक आपसमा भिडन्त गर्छन्, गरिरहेका छन्, अहङ्कारको भिडन्त। त्यस्तै पर्यो भने मैदानमा पनि भिडन्त। अतः यो सबै छोड्दे, सबै छोड्दे, यानि त्यो सबैलाई जोड्ने विचार छ नि, त्यो विचारप्रतिको भरोसा छोड्दे, अनि तिमी जहिले पनि मस्त हुन्छौ, होइन भने जहिले पनि कष्टमा हुन्छ। फेरि पनि चेतना भया। हुन्छ।